सत्ता गठबन्धन भत्काएर संसद अवरोध खुलाइने। गृहमन्त्रीको राजीनामा बारेमा माओवादी सहमतिमा आए रासोपालाई पेलेर जाने रणनीतिमा सत्ता पक्ष। कारबाहीको चेतावनी सहित प्रधानमन्त्री कार्यालयले गृह र सामान्य प्रशासन मन्त्रालयलाई पठाए पत्र। वाइसिएललाई माओवादीका अध्यक्ष प्रचण्डको निर्देशन। सबै खाले प्रतिगमन विरुद्ध खरो र दह्रो साबित गर्नुहोस्। भिजिट भिसा प्रकरणमा उदारो सम्झौता गर्न माओवादी तयार। चुपचाप अस्पतालको शैय्या कुरिरहेका मोहन वैद्य राजनीतिकर्मी र परिवार किन भेट्न गएनन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत गोरागाई बीचको विवादले बजेट नै अन्यल। प्रधानमन्त्रीसँग छलफल गरेर सिंहदरबार फर्किए गृहमन्त्री रमेश लेखक। कंग्रेस छानबिन समितिमा तयार नहुँदा प्रतिपक्षीसँग कुरा मिलेन, संसद बैठक अनिश्चित। गौशालाको सामूहिक दुर्घटना, मिनबहादुर गुरुङको मर्सिडिज कच्याककुचुक, क्षति विवरण अझै आएन। बोरा र प्लास्टिकका झोलामा सामान लिएर फर्किए अमेरिकाले रिपोर्ट गरेका नेपालीहरू। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा, परीक्षामा अख्तियार। छानबिन समिति गठन नभएसम्म संसद सञ्चालन हुन नदिने विपक्षीको अडान कायमै। विपक्षीले मानेनन् कंग्रेसको प्रस्ताव। शेरबहादुर देउबा र प्रचण्ड बीचको सहमति कार्यान्वयन हुनुपर्ने माओवादीको भनाई। अमेरिकाबाट फर्किएका 37 नेपाली सबै डङ्की रुटबाट गए, न त गुनासो न उजुरी। कंग्रेसले रासोपालाई भन्यो भिजिट भिसा बारेमा संसदीय समिति वा छानबिन समिति बनाउन सकिँदैन। अमेरिकाबाट बोरा बोकेर फर्किएका नेपालीले के भने, यसबारेमा महत्त्वपूर्ण जानकारी। बजेटमा सरकारले तल्लो वर्गलाई अपेक्षा गरेको छ भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनको दावी। मुम्बईमा गुडिरहेको रेलबाट खसे 10 यात्रु। एनआरएनएले माग्यो नेपाली नागरिकता सरहको नागरिकता। वर्षा लागिसकेकाले अब पार्टीले उपयुक्त समयमा आन्दोलन गर्छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। 60 किलो सुन तस्करी प्रकरण अपडेट। जीवन चलाउने सहित 19 जनालाई हाजिर हुन अदालतको सूचना। शहरी विकास मन्त्रालयमा धेरै बजेट बारेमा वर्षमानको आशंका, खल्तीका योजना हालेर भ्रष्टाचार गर्न खोजिएको हुन सक्छ। नागढुङ्गा नौबिसे सडक आजदेखि थप 5 दिन बन्द हुने। शहरी विकास मन्त्रालयको बजेट वृद्धिप्रति शंका छ, कारण खोज्छौँ भन्दै नेता वर्षमान पुनले भने। दुर्गा प्रसाईलाई थुना बाहिरै राख्ने इजालसमा भीमार्जुन सहित 6 वकिलको माग। आजदेखि संसद सञ्चालन हुन्छ भन्दै सभामुखको जिकिर। मार्ग प्रशस्त गरेर छानबिनमा सहयोग गर्न गृहमन्त्रीलाई माओवादीको सुझाव। अहिले देशको राजनीतिमा उतार चढाव भइरहेका छन् भन्दै माओवादीका अध्यक्ष प्रचण्डको भनाई। वाइसिएलले जम्बो पदाधिकारी टिम बनाउँदा शङ्कर पोखरेललाई चिन्ता। राष्ट्रिय सभामा नेकपा माओवादीले माग्यो गृहमन्त्री रमेश लेखकको राजीनामा। अमेरिकामा आजदेखि 12 देशका नागरिकहरूलाई यात्रा प्रतिबन्ध, थप 7 देशमा आंशिक रोक। पोखरामा युवकको शव फेला, घटना रहस्यमय। सरकारी अस्पतालमा स्वास्थ्य मन्त्रालयको परिपत्र, प्रत्यारोपण सामग्री आफ्नै फार्मेसीमा उपलब्ध गराउनु। भारतमा कोरोना संक्रमितको संख्या 6000 नाग्यो, 58 जनाको मृत्यु। स्थानीय तहको संख्या 500 बढाउन छलफल सुरु भएको छ भन्दै नेकपा एमालेका नेता योगेश भट्टराईको भनाई। आज विभिन्न प्रदेशमा वर्षाको सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। मुगलिन पोखरा सडक विस्तार, पश्चिम खण्डमा 53% काम सकियो। चाँदी उच्च मूल्यमा, सुन 100 रुपैयाँले घट्यो। आज प्रति तोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा महत्त्वपूर्ण जानकारी। गोर्खा सैनिकको वंशजको नेपाली नागरिकता कायम राख्न माग। 4 हाइड्रोपावर कम्पनीको सेयरमा असारभित्र लक इन अवधि सकिने। बेगनास तालमा 35 फिट गहिराइमा निकालियो बेपत्ता पुरुषको शव। रुसले युक्रेनमाथि केही दिनमै भीषण आक्रमण गर्ने अमेरिकी सूचना। अदालतको मानहानि हुने गरी कारबाही अगाडि नबढाउन निर्वाचन आयोगलाई नेसपाको पत्राचार। अनधिकृत संरचना हटाउँदै ललितपुर महानगर मेन पावर कम्पनी नवीकरण गर्दा गुगल लोकेसन अनिवार्य। राष्ट्रिय सुरक्षा गार्ड तैनात गरेपछि लस एन्जलसमा प्रदर्शन चर्कियो, गाडीहरूमा आगजनी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। सत्ता गठबन्धन भत्काएर संसद अवरोध खुलाइने प्रसंगबाट। संसदको जारी अवरोध खुलाउने र वर्तमान सत्ता गठबन्धन भत्काउने गरी नेताहरू गृहकार्यमा लागेका छन्। आन्तरिक गृहकार्यमा जुटेका नेताहरू अदालतबाट 18 जेठमा आउने बित्तिकै संवैधानिक पदाधिकारी नियुक्तिको निर्णय समेत पर्खिरहेका छन्। नेपाली कंग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले सहित साना दलहरूको गठबन्धनबाट एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। प्रधानमन्त्रीको कार्यशैली कंग्रेस सभापति शेरबहादुर देउबा, प्रमुख प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रुचाएका छैनन्। एमालेलाई बाहिरै राखेर कंग्रेस माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी सहित साना दलको गठबन्धन बनाउने गरी गृहकार्य भइरहेको छ। कंग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका बीचमा यसबारेमा छलफल भएको दावी गरिएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै आएका प्रतिपक्षी दलहरूले छानबिन समिति गठन गरी संसद अवरुद्ध नगर्ने निष्कर्षमा पुगेका छन्। पछिल्लो समय शनिबार देउबासँग भेटेका प्रचण्डले यसबारेमा आइतबार प्रतिपक्षी दलको बैठकमा यसबारेमा ब्रिफिङ गरेका थिए। प्रचण्डले भिजिट भिसा प्रकरणमा सत्तापक्षबाट छानबिन समिति बनाउने प्रतिबद्धता व्यक्त भए सदन खोल्न सहयोग गर्नुपर्ने बताएको बैठकमा सहभागी एक नेताले बताएका छन्। कंग्रेस सभापति देउबासँग आफ्नो राम्रो छलफल भएको बताउँदै प्रचण्डले सदनको अवरोध खोल्नका लागि छानबिन समितिको प्रतिबद्धता भए सहयोग गर्नुपर्ने बताएका छन्। गृहमन्त्री लेखकको राजीनामा बटम लाइन बनाएका प्रतिपक्षी दलहरू एकाएक किन उनको राजीनामा नआइकन नै संसदको जारी अवरोध खोल्ने गरी लचक हुनुपर्ने प्रचण्डले संकेत गरे। जब प्रचण्डले देउबालाई पछिल्लो समय पटक पटक भेटेपछि नयाँ गठबन्धनको समेत छलफल अगाडि बढेपछि प्रतिपक्षी गृहमन्त्रीको राजीनामाबाट ब्याक भएको चर्चा छ। राजनीतिक कोर्सका लागि पनि सदनको अवरोध खुलाउन सहयोग गर्नुपर्ने मत प्रचण्डको रहेको बैठकमा सहभागी एक नेताले बताए। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता एवं सांसद मनिष झाले प्रतिपक्षी दलहरूले गृहमन्त्रीको राजीनामाको विषय छोडेको जस्तो देखिए पनि त्यस्तो नभएको बताए। उच्चस्तरीय छानबिन समिति बनेपछि त्यस समितिले छानबिन गर्ने बताउँदै उनले त्यसपछि राजीनामाको विषय पनि त्यसैमा नै आउने बताए। हामीले 18 वर्षका 14 मन्त्रीको छानबिन हुने गरी छानबिनका लागि उच्चस्तरीय छानबिन गठन हुनुपर्ने भन्दै आएका छौँ। गृहमन्त्रीको राजीनामा छोडेको जस्तो होइन, समितिले छानबिन गर्न थालेपछि राजीनामा पनि त्यससँगै जोडिएर आउने हो, सांसद झाले भने। अर्को विषय यो नयाँ राजनीतिक कोर्सका बारेमा हामीलाई कुनै प्रस्ताव वा हामीले कुनै पनि छलफल गरेका छैनौँ। तर उच्च स्रोतका अनुसार देउबाले प्रचण्डसँग रासोपालाई पनि साथमै लिएर अगाडि बढ्ने गरी लाग्न भनेका छन्। सोही अनुसार प्रचण्डले रासोपालाई नबिस्काइकन फकाउने प्रयास समेत गरिरहेका छन्। आइतबार नै माओवादीका अध्यक्ष प्रचण्ड, उपमहासचिव देव वर्षमान पुन, शक्तिबहादुर बस्नेत, कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, नेता ज्ञानेन्द्र कार्कीका बीचमा संसदको अवरोध खुलाउने बारेमा छलफल भएको थियो। बैठकमा माओवादीले भिजिट भिसा प्रकरणमा छानबिन समिति गठनका लागि समर्थन मागेका थिए भने तर कंग्रेसका नेताहरू भने माओवादीको आग्रहमा सहमत भएनन्। माओवादीका नेता राजन दाहालले देउबा र प्रचण्ड बीचको भेटवार्तामा सदनको जारी अवरोध हटाउने विषयमा छलफल भएको बताए। उनले देउबा र प्रचण्डबीच कुराकानी सकारात्मक भएको दावी गर्दै भने माननीय शेरबहादुर देउबाजी पनि गम्भीर बन्नुभएको छ। प्रधानमन्त्री ओलीको शासन प्रक्रियाप्रति शेरबहादुरजीको कहीँ न कहीँ विमति देखिन्छ नै। कमसेकम हामीले हाम्रो विषयवस्तु गम्भीरतापूर्वक राखेका छौँ। यसैबीच प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओलीले राजनीतिक स्थायित्व, सुशासन र विकासका लागि सही नीतिका साथ सरकार अघि बढिरहेकाले सत्ता साझेदार दलभित्र कुनै पनि मतान्तर नरहेको बताएका छन्। अखिल नेपाल राष्ट्रिय विद्यार्थी युनियनको 24औं राष्ट्रिय महाधिवेशनको आइतबार किर्तिपुरमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले कंग्रेस र एमाले बीचको सहमति बमोजिम अबको 13 महिनापछि कंग्रेसलाई सरकारको नेतृत्व रूपान्तरण गरेर एमाले सरकारमा सामेल हुने दोहोर्याएका थिए। सत्ता हस्तान्तरण गर्ने विषय पटक पटक दोहोर्याउँदै आएका छन्। र साथमा दर्शक महानुभावहरू, अहिले फेरि सत्ता गठबन्धनमा एउटा अर्को ठूलो समस्या आउन सक्ने देखिएको छ। सत्ता गठबन्धन भत्काएर पनि संसद अवरोध खुलाउने नीति लिन थालिएको छ। यद्यपि यसबारेमा थप अपडेट आएमा तपाईहरूमा पक्कै पनि लिएर आउने नै छौँ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले दरबन्दी भन्दा बढी कर्मचारी नखटाउन र कर्मचारीहरूलाई 7 दिनभित्र व्यवस्थापन गर्न गृह मन्त्रालय र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिएको छ। साथै दरबन्दी भन्दा बढी कर्मचारी कार्यरत निकाय र कार्यरत कर्मचारीको नाम नामेसी सहितको विवरण समेत प्रधानमन्त्री कार्यालयले माग गरेको छ। यदि यो निर्देशन कार्यान्वयन नभए प्रचलित कानून बमोजिम कारवाही गर्ने चेतावनी समेत प्रधानमन्त्री कार्यालयले दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका शासकीय क्षेत्र हेर्ने सचिव गोविन्द कार्कीले गृह मन्त्रालयका सचिव गोकर्ण मणि दुवाडी र सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थलाई यही जेठ 21 गते चेतावनीयुक्त पत्र लेखेर कानून विपरीत कर्मचारी खटनपटन नगर्न निर्देशन दिएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता प्रेम प्रसाद आचार्यले गृह र सामान्य प्रशासन मन्त्रालयमा पत्राचार भएको पुष्टि गर्दै भने अख्तियारमा भिजिट भिसा प्रकरणमा दरबन्दी भन्दा बढी कर्मचारी खटाएको भनेर उजुरी परेको थियो र आवश्यक कारबाहीका लागि भनेर अख्तियारले प्रधानमन्त्री कार्यालयलाई पत्र पठाएको थियो। त्यस अनुसार प्रचलित कानूनी व्यवस्था सम्झाउँदै तत्काल कर्मचारीको व्यवस्थापन गर्न भनिएको हो। विशेष गरी कारबाहीको चेतावनीसहित प्रधानमन्त्री कार्यालयले गृह र सामान्य प्रशासन मन्त्रालयलाई पत्र पठाएको छ।
हिन्दीमा एउटा कहावत छ, वक्त वक्त की बात है। यो उक्ति मोहन वैद्य किरणका हकमा अझ राम्रोसँग लागू हुन्छ। यो जोधा कम्युनिस्ट योद्धा कुनै बेलामा आफ्नो ज्यान हत्केलामा राखेर रणमैदानमा उत्रिएका थिए। अचेल ज्यान आइसियुमा राखेर जीवन पर्खिरहेका छन्। राज्य सत्ता नै पल्टाउँछु भनेर 5 दशकदेखि अनवरत निष्ठा र सिद्धान्तको राजनीतिमा डुबुल्की मारिरहेका नेता वैद्य 11 दिनदेखि अस्पतालको शैय्यामा पल्टिरहेका छन्। उनीलाई आदर्श मानेर राजनीतिमा बामे सरेकाहरूलाई अत्तो पत्तो छैन। घर परिवारका सदस्य र पार्टीका एकाध नेताहरू बाहेक अति विघ्न मान्छे पनि भेट्न जाँदैनन्। निकै समयदेखि दमको बिमारले थलिएका क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका महासचिव मोहन वैद्य किरण सिकिस्त बिरामी भएको कुरा उनको पार्टीले 10 दिनसम्म सार्वजनिक गरेन। शनिबारसम्म पनि उनको स्वास्थ्यमा सुधार नआएपछि पार्टीले नै विज्ञप्ति निकालेर वैद्य जेठ 15 गतेदेखि अस्पतालमा उपचाररत रहेको जानकारी दिएको थियो। वैद्य समकालीन चल्तीको राजनीतिमा हुन्थे भने उनी बिरामी भएको कुरा लुकाउन चाहेर पनि लुक्दैनथ्यो। तर अझै क्रान्ति सफल भइसकेको छैन र निमुखाको हातमा शासन सत्ता नआई क्रान्ति सफल हुँदैन भन्ने विचारधाराहरूका कारण नै किनारामा परेका वैद्य अस्पतालमा छटपटाउँदा समेत उनकै आधार र बलमा राजनीति गरिरहेकाहरू भने बेखबर जस्तै बने। बिरामी भइरहने भएकाले हामी नै सुरुमा कसैलाई भनेका थिएनौँ, त्यसैले अस्पताल सुनसान पनि थियो। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका स्थायी कमिटी सदस्य इन्द्रमोहन सिगदेलले भने, तर 10 दिनभित्र पनि निको नभएपछि जानकारी गराउनुपर्छ भन्ने लागेर विज्ञप्ति निकालेका हौँ। यद्यपि अहिले चुपचाप अस्पतालको शैय्यामा मोहन वैद्य कुरेर बसिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र प्रमुख प्रशासकीय अधिकृत गुरागाई बीचको विवादले बजेट नै अन्यल भएको छ। धेरैजसो स्थानीय तह आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट कस्तो बनाउने भन्ने विषयमा निरन्तर छलफलमा व्यस्त छन्। तर स्थानीय तहमध्ये सबैभन्दा ठूलो आकारको बजेट ल्याउने काठमाडौँ महानगरपालिकामा अहिलेसम्म कुनै पनि छलफल हुन सकेको छैन। खास गरी मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई बीच विवाद हुँदा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेट निर्माण सम्बन्धी विषयमा अहिलेसम्म छलफल हुन नसकेको हो। विवादकै कारण लामो समयदेखि कार्यपालिका र नगरसभा बैठक समेत बस्न सकेको छैन। प्रमुख प्रशासकीय अधिकृतको विवादसँगै मेयर बालेनको अन्य जनप्रतिनिधिहरूबीच पनि विवाद बढेको छ। यस्तै उपमेयर सुनिता डंगोलसँग समेत बालेनको राम्रो सम्बन्ध छैन। टकराव चुलिँदै जाँदा महिनामा एकपटक बस्नुपर्ने कार्यपालिका बैठक 5.5 महिनादेखि अहिलेसम्म बस्न सकेको छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 मा कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्नेछ भन्ने व्यवस्था छ। ऐनले उक्त कार्यपालिका बैठक बोलाउने जिम्मेवारी नगर प्रमुखलाई दिएको छ, तर मेयरले 5.5 महिनादेखि बैठक नराखेका हुन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रमुख प्रशासकीय अधिकृत महानगरको कार्यपालिका बैठक र सभाका सदस्यहरूबीच हुन्छ। प्रमुख प्रशासकीय अधिकृतले बैठकको निर्णय लेख्ने प्रावधान रहेको छ। कार्यपालिका बैठक नै नबसेपछि कार्यपालिकाका 41 सदस्यहरूले केही अघि 7 दिनको अल्टिमेटम राखेर ज्ञापन पत्र समेत बुझाएका थिए, तर मेयरले अहिलेसम्म बोलाएर छलफल समेत नगरेको महानगरका प्रवक्ता नवीन मानन्दरले बताए। उनले आगामी वर्षको नीति तथा कार्यक्रम र बजेटका विषयमा छलफल गर्नुपर्ने भए पनि अहिलेसम्म कुनै पनि छलफल नभएको बताए। उनले कर्मचारीले आन्तरिक तयारी गरिरहेको भए पनि जनप्रतिनिधिहरूले बैठक गरेर अहिलेसम्म छलफल नभएको जानकारी दिए। 41 जना कार्यपालिका सदस्यहरूले बैठकको माग गरे पनि अहिलेसम्म कार्यपालिका बैठक राखिएको छैन। नीति कार्यक्रम त्यसपछिको कुरा हो, अहिलेसम्म केही पनि भएको छैन, हामीलाई केही थाहा छैन, प्रवक्ता मानन्दरले भने। वडा नम्बर 15 का वडाध्यक्ष ईश्वरमान डंगोलले मेयर र अन्य जनप्रतिनिधि मिल्नुको विकल्प नभएको बताएका छन्। 41 जना जनप्रतिनिधिले भन्दा पनि जनताको माग अनुसार नगरसभा र महानगरको कार्यपालिका बैठक बोलाउन माग गरे पनि मेयरले अहिलेसम्म नराख्नु राम्रो पक्ष नभएको उनको धारणा थियो। उनले कार्यपालिका बैठकका साथै आगामी नीति तथा कार्यक्रम र बजेटको विषयमा कुनै पनि तयारी नहुनु भनेको महानगरलाई बन्धक बनाउन खोज्नु भएको उल्लेख गरेका छन्। उनले भने, महानगरमा एजेन्डामा विवाद सृजना हुन्छ, हुनुपर्छ, तर मेयरले लामो समयसम्म विवादलाई कायम राखेर महानगरलाई नै बन्धक बनाउनु हुँदैन। महानगरपालिकाभित्र मेयर कर्मचारीबीच विवाद हुँदा जनताका धेरै कामहरू रोकिएको छ। सबै मिलेर निकासा दिनुको विकल्प छैन। उनले 5.5 महिनादेखि बैठक बस्न नसक्दा विकासको काम समेत ठप्प भएको बताएका छन्। मेयर शाहले महानगरपालिकाभित्रको विवाद समाधान गर्न नसक्दा महानगरका विकास निर्माणका तथा नीतिगत निर्णय अन्यलमा बन्धक जस्तै बन्न पुगेको छ। नीति तथा कार्यक्रम र बजेटका लागि अनिवार्य कार्यपालिका बैठक बस्नै पर्ने बाध्यता छ, तर प्रमुख शाह कार्यपालिका र नगरसभा बैठक दुवै छल्दै हिँडेका छन्। आखिर विवाद के हो त? काठमाडौँ महानगरको कार्यपालिका बैठक बस्न नसक्नुको प्रमुख कारण मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृतको विवाद नै देखिन्छ। महानगरको गत पुस 14 गते बसेको 16औं नगरसभा बैठक अघि बसेको कार्यपालिका बैठक त्यसपछि आजसम्म बस्न सकेको छैन, जसको कारण प्रमुख प्रशासकीय अधिकृतलाई मेयर बालेनले स्वीकार गर्न नसक्नु पनि हो। काठमाडौँ टावरको विषयलाई लिएर प्रमुख प्रशासकीय अधिकृत सरोजको विवाद सृजना भएको थियो। टावर विवाद हुँदा मेयरले प्रमुख प्रशासकीय अधिकृतलाई कारवाही गरी महानगर प्रवेशमा रोक लगाएका थिए। करिब 3 महिनापछि उपमेयर र जनप्रतिनिधिहरूले गत 21 चैतमा कार्यालयमा हाजिर गराएका थिए।
प्रमुख प्रशासकीय अधिकृतले महानगरमा हाजिर गरे पनि अहिलेसम्म मेयरसँग भेट भएको छैन। उनीहरूबीच कुनै संवाद नभएको देखिन्छ। त्यसैले पनि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई मेयरले मान्न अझै तयार भएका छैनन्। प्रमुख प्रशासकीय अधिकृत गुरागाई कार्यपालिकाको सदस्य सचिव हुन्छन्। स्थानीय सरकार सञ्चालन ऐन अनुसार प्रमुख प्रशासकीय अधिकृत बैठक र सभाका सदस्य सचिव हुन्छ। उसैले बैठकको निर्णय लेख्ने व्यवस्था छ। तर मेयर बालेनले सरोज प्रमुख प्रशासकीय अधिकृत भएसम्म कार्यपालिका बैठक नबोलाउने अडानमा छन्। एक वडा अध्यक्षले मेयरले कार्यपालिका बैठकमा अहिलेको प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव मान्नुपर्ने भएकै कारणले नडाकेको देखिएको समेत बताएका छन्। त्यसकारण मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत गुरागाई बीचको विवादले बजेट नै अन्यल बनेको छ। प्रतिनिधि सभाको अवरुद्ध बैठक सञ्चालनका लागि सत्ता साझेदार नेपाली कंग्रेस र प्रतिपक्ष दलहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आज बसेको बैठक बिना निष्कर्ष सकिएको हो। यस बैठकमा कंग्रेस प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्र र प्रतिपक्षी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरू पनि सहभागी थिए। भिजिट भिसामा हुने गरेको अनियमितताका विषयमा छानबिन गर्नुपर्ने प्रतिपक्षी दलहरूको मागमा कंग्रेस सहमत नभएपछि बैठक बिना निष्कर्ष टुङ्गिएको रासोपाका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिए। उनले हामीसँग भने, छानबिन समिति बनाउन नेपाली कंग्रेस सहमत भएन, छलफलका लागि केही निष्कर्ष निस्किएन। आइतबार पनि बैठक सुरु हुने बित्तिकै विपक्षी दलहरूले अवरुद्ध गरेपछि प्रतिनिधि सभा बैठक आज दिउँसोका लागि स्थगित भएको थियो। गृहमन्त्रीको राजीनामा बारेमा माओवादी सहमत भएमा अथवा सहमतिमा आएमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई पेलेरै जाने रणनीतिमा सत्ता पक्ष लागेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई उल्ट्याउने षड्यन्त्र भइरहेको बताएका छन्। नवनिर्वाचित यङ कम्युनिस्ट लिग YCL नेपालका पदाधिकारीहरूलाई आज सम्बोधन गर्दै उनले प्रतिक्रियावादी र प्रतिगमनकारीहरूले यस्तो प्रयास गरिरहेको बताए पनि ती शक्तिको हुन् भनेर खुलाएनन्। अब कहीँ न कहीँ प्रतिक्रियावादी प्रतिगमनकारीहरूले जनयुद्ध र जनआन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूलाई उल्ट्याउन सकिन्छ कि भन्ने षड्यन्त्र पनि गरेका छन्। उनले भने, कहीँ न कहीँ फेरि जनयुद्धको, माओवादी आन्दोलनको, YCLको, युवाहरूको, जनमुक्ति सेनाको भूमिकालाई अपमानित गर्ने कोसिसहरू पनि भइराखेकै छन्। उनले नवनिर्वाचित कार्यसमितिलाई पार्टीको आदेशमा सबै खाले प्रतिगमनका विरुद्ध खरो र दह्रो रूपमा उभिन आग्रह गरेका छन्। नवनिर्वाचित तपाईहरूको पदाधिकारीको टिम पक्कै पनि यो जनरल स्टाफ जस्तै हो, YCL नेपालको जनरल स्टाफ नै हो यो। उनले भने, तपाईहरूले पार्टीको नेतृत्व आदेशमा सबै खाले प्रतिक्रियावाद र प्रतिगमनका विरुद्ध आफूलाई खरो र दह्रो साबित गर्नुहुनेछ। प्रचण्डले YCLको पदाधिकारी ठूलो बने पनि नेतृत्वको केन्द्रीकरण भएको जिकिर गरे। YCLको 75 सदस्यीय पदाधिकारी चयन भएको छ। भिजिट भिसा प्रकरणमा प्रतिपक्षी दलले लगातार संसद बैठक अवरुद्ध गर्दै आएको समयमा गृहमन्त्री रमेश लेखकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। आज प्रधानमन्त्री निवास बालाटारमा प्रधानमन्त्री ओलीलाई भेटेर गृहमन्त्री लेखक सिंहदरबार फर्किएका हुन्। आज दिउँसो प्रतिनिधि सभाको बैठक बस्ने भने पनि अहिलेसम्म बस्न भने सकेको छैन। भिजिट भिसा प्रकरणमा नाम जोडिएका गृहमन्त्री रमेश लेखकको राजीनामा र संसदीय छानबिन समिति गठनको माग गर्दै आएका बेलामा नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले गत जेठ 13 गतेदेखि सदन चल्न दिएका छैनन्। संवैधानिक व्यवस्था अनुसार जेठ 15मा बजेट ल्याउन दिए पनि सोपछिको काम कारबाही भने अघि बढ्न सकेको छैन। प्रतिपक्ष दलको अवरोधले सदनमा बजेटमाथिको छलफल नै प्रभावित हुँदै आएको छ। कंग्रेसले आइतबार साँझ प्रतिपक्ष दल सामु अघि सारेको प्रस्तावमा भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको छानबिनमा सहयोग गर्ने, छानबिनपछि भिजिट भिसा सम्बन्धमा अध्यागमनमा देखिएका समस्याहरूको समाधान गर्न र सुधार गर्न आवश्यक काम बारेमा सुझाव दिन समिति बनाउने उल्लेख छ। कंग्रेसको उक्त प्रस्तावमा नेकपा एकीकृत समाजवादी र राप्रपा पनि सकारात्मक रहेको बुझिएको छ। यद्यपि रासोपा भने गृहमन्त्रीको राजीनामा र संसदीय छानबिन पक्षमा अडिग रहेको नेताहरूको भनाइरहेको छ। यद्यपि आज प्रधानमन्त्रीसँग छलफल गरेर गृहमन्त्री रमेश लेखक सिंहदरबार फर्किएका छन्। उक्त छलफलमा के के विषयमा छलफल भयो यसबारेमा भने थप विवरण आउन बाँकी नै छ। यसबारेमा गृहमन्त्रीले भने केही पनि खुलाउन चाहेनन्। अमेरिकाले डिपोर्ट गरेका 37 नेपालीहरू आइतबार राति काठमाडौँ आइपुगेका छन्। अमेरिकाले चार्टर विमान मार्फत गए राति 9 बजेतिर नेपालीहरूलाई त्रिभुवन विमानस्थलमा ल्याएर छाडिदिएको हो। त्यसरी डिपोर्ट हुनेहरूमा 32 जना पुरुष र 5 जना महिला छन्। डिपोर्ट भएकाहरूले केहीले आफ्नो सामान बोरामा हालेर ल्याएका थिए, केहीले प्लास्टिकका झोलामा आफ्नो सामान लिएर विमानस्थलबाट बाहिरिएका थिए। नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोली आइतबार नै त्रिभुवन विमानस्थल पुगेको थियो। विमानस्थलमै उनीहरूलाई सोधपुछ गरी सम्पर्कमा रहने गरी छाडिएको ब्युरोका प्रवक्ता एसपी प्रहरी परीक्षक नरेन्द्र कुँवरले बताए। डिपोर्ट भएकाहरू दलाल मार्फत अमेरिका पुगेको हुन सक्छन्। पीडितहरूले उजुरी दिएको खण्डमा प्रहरीले अनुसन्धान गर्न सक्छ। यद्यपि डिपोर्ट भएकाहरूले आइतबार नै त्यस विषयमा नबोलेको एसपी कुँवर बताउँछन्। पीडित हुनुहुन्छ भने उजुरी दिनका लागि उहाँहरूसँग समय छ, पछि पनि दिन सक्नुहुन्छ भन्दै उनले भने। अमेरिकाको अध्यागमन कानुन उल्लङ्घन गरेका कारण त्यहाँको सरकारले उनीहरूलाई डिपोर्ट गरेको हो। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आएपछि आप्रवासी नीतिमा कडाई गरिएको छ। विमानस्थल अध्यागमन स्रोतले जनाएअनुसार सबै डङ्की रुट हुँदै पुगेका थिए। फर्किँदा पनि केही पनि बोल्न चाहेनन्। उनीहरूको गुनासो वा उजुरी भई सुन्नका निम्ति नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोको टोलीलाई विमानस्थलमै पठाएको थियो, तर कसैले केही पनि भन्न चाहेनन्। प्रहरीले सबैलाई गरेको पहिलो प्रश्न थियो, कसरी अमेरिका पुग्नुभयो? 37 मध्ये सबैको एउटै जवाब थियो, डङ्की रुट। मानव तस्करले स्थलमार्गबाट अमेरिका लैजाने बाटोलाई डङ्की रुट पनि भनिन्छ। मोटो रकम असुल गरी उनीहरूले नेपालीलाई अमेरिका छिराउने जिम्मा लिन्छन्। त्यसमध्ये केही सकुशल पुग्छन् त कतिपय बाटोमै अलपत्र पर्ने गरेका छन्। कैयौंले त्यस क्रममा ज्यान समेत गुमाएका छन्। आइतबार रिपोर्ट गरिएका नेपाली सोही किसिमले अमेरिका पुगेका हुन्। न उनीहरूले बयान नै दिएका छन्, न उनीहरूले बोल्न नै चाहेका छन्, न त गुनासो न उजुरी नै गरेका छन्। भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङले निजी आवजातमा प्रयोग गर्ने अत्याधुनिक तथा महँगो German luxury car Mercedes Benz दुर्घटना भएको 18 दिन बित्यो, तर उत्पादक कम्पनीले यकिन क्षति विवरण दिन नसक्दा न गाडी बन्यो न त उनले क्षतिपूर्ति नै दावी गर्न पाएका छन्। जेठ 7 गते बिहान गौशालामा 5 ख 6735 नम्बरको यात्रुवाहक बस ब्रेक फेल हुँदा त्यहाँ सवार दर्जनौं सवारी साधनमा क्षति पुगेको थियो। बस गोकर्णेश्वर यातायात कम्पनीको स्वामित्वमा छ, जसले उक्त दिन गौशाला पशुपति भिजन अगाडिको मूल सडकमा दुर्घटना गराउँदा क्षति भएका विभिन्न हलुका सवारी साधन मोटरसाइकलको क्षतिपूर्ति तिरिरहेको छ। बसको ठक्करले घाइते भएका पैदल यात्रीको उपचार खर्च पनि कम्पनीले बेहोर्यो। सोही दुर्घटनामा अन्नपूर्ण पोस्ट दैनिकको पत्रिका ढुवानी गर्ने गाडी पनि परेको थियो, त्यसको क्षतिपूर्ति पनि भइसक्यो। तर भाटभटेनीका सञ्चालक गुरुङ सवार हुने 9773 नम्बरको बीएससी मर्सिडिज बेन्ज कारको क्षति कति हो भन्ने कुरा अहिलेसम्म आइसकेको छैन। नेपाली बजारमा 7 करोड 95 लाख पर्ने सो कारका पाटपूर्जा विदेशबाटै ल्याउनुपर्छ। करोड भन्दा माथिको क्षति विवरण आएमा कम्पनीले तिर्न सक्ला कि नसक्ला भन्दै कम्पनीका प्रतिनिधि दिनहुँ चिन्तित छन्। भाटभटेनी प्रतिनिधि चाहिँ कम्पनीको सम्पर्कमा रहे पनि गोकर्णेश्वर यातायातसँग छलफलमा छैनन्। दुर्घटना लगत्तै मर्मतका लागि उक्त गाडी भारतीय सहर लखनऊ लगियो। अहिलेसम्म गाडी आइपुगेको छैन। न त मिनबहादुर वा भाटभटेनीका प्रतिनिधि नै गोकर्णेश्वर यातायातको सम्पर्कमा पुगेका छन्। विशेष गरी गौशालाको सामूहिक दुर्घटनामा मिनबहादुर गुरुङको मर्सिडिज क्षतिग्रस्त भएको थियो भने क्षति विवरण अहिलेसम्म पनि आएको छैन। पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेठ 22 गते विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेपछि अहिले पक्ष र विपक्षमा बहस भइरहेको छ। काभ्रेमा रहेको पतञ्जलि इक्विटको जग्गा हिनामिना गरी भ्रष्टाचार गरेको आरोपमा अख्तियारले नेपाल विरुद्ध 18 करोड 58 लाख बिगो दाबीसहित विशेष अदालतमा मुद्दा दायर गरेको हो। स्वयं नेपालले राजनीतिक प्रतिशोध तथा पूर्वाग्रहको आधारमा आफू विरुद्ध मुद्दा चलाएको आरोप लगाएका छन्। यस्तै उनको पार्टी नेकपा एकीकृत समाजवादीले पनि मुद्दाको कानुनी रूपमा प्रतिवाद गर्ने बताएको छ। आफ्नो राजनीतिक करियर समाप्त पार्न अख्तियार प्रयोग गरेको नेपालको आरोप छ भने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी सहित विपक्षी दलहरूले पनि नेपाल विरुद्धको मुद्दामा राजनीतिक गन्ध आएको निष्कर्ष निकालिसकेका छन्। त्यसैगरी यतार्कोतर्फ अहिले अख्तियारको परीक्षा पनि भइरहेको छ। अख्तियारले भूमिकालाई लिएर राजनीतिक वृत्तमा मात्र होइन कानुनी जानकारहरूले पनि आशंका व्यक्त गरेका छन्। अख्तियारले मन्त्री परिषद तथा प्रधानमन्त्री विरुद्ध मुद्दा चलाउन सक्ने अधिकार भए पनि राजनीतिक आग्रह र पूर्वाग्रहबाट मुक्त हुन सक्नुपर्ने उनीहरूले बताएका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी अख्तियारले राजनीतिक आग्रह र पूर्वाग्रह रहित भएर पूर्व प्रधानमन्त्री विरुद्ध मुद्दा दायर गरेको भन्दै सबैले सम्मान गर्नुपर्ने बताउँछन्। अख्तियारको कदमलाई केसीले साहसिक कदम भएको प्रतिक्रिया पनि दिएका छन्। यद्यपि अब पूर्व प्रधानमन्त्री विरुद्ध छानबिन गर्ने बाटो खुलेको छ। के अख्तियारले अरू पूर्व प्रधानमन्त्री विरुद्ध पनि छानबिन अगाडि बढाउला? यो त समयले नै बताउनेछ। सत्तारूढ नेपाली कंग्रेसले सदनमा देखिएको गतिरोध अन्त्य गर्न विभिन्न दलका नेताहरूसँग छलफल गरिराखेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनको माग गर्दै संसदमा प्रतिपक्षी दलहरूले निरन्तर अवरोध गर्दै आएपछि कंग्रेसले प्रतिपक्ष दलहरूसँग संवाद गर्दै आएको छ। कंग्रेसका नेताहरूले आज राष्ट्रिय स्वतन्त्र पार्टीसँग छलफल गरेका छन्। उनले छलफलमा रासोपाले भिजिट भिसा प्रकरणमा जाँचबुझ आयोग र संसदीय समिति गठन गरेर जानुपर्ने विषय राखेकोमा कंग्रेसले अस्वीकार गरेको छ। रासोपाका प्रमुख सचेतक सन्तोष परियारका अनुसार रासोपाले जाँच आयोगमा वा संसदीय समितिमा गठन गर्नुपर्ने कुरा राखे पनि त्यसमा कंग्रेस तयार देखिएन। कंग्रेसले यस विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेरिराखेको भन्दै जाँचबुझ आयोग र संसदीय समिति गठन गर्न नसकिने बताएको छ। रासोपासँग छलफलपछि कंग्रेसले प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रसँग समेत छलफल अगाडि बढाइसकेको छ। यसबीच कंग्रेसले सदनको अवरोध खुलाउन गरेको छलफलहरूमा सहभागी नगराएकोमा एमाले भने असन्तुष्ट रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले वर्षा लागिसकेकाले अब ठूलो आन्दोलन नहुने भएकाले उपयुक्त समयमा पार्टीले आन्दोलन गर्ने बताएका छन्। उनले पार्टीले गरिरहेको आन्दोलन राष्ट्र संस्था र हिन्दू राष्ट्रका लागि मात्रै नभएको भन्दै उपयुक्त समयमा राप्रपाले ठूलो आन्दोलन गर्ने बताए। अध्यक्ष लिङ्गदेनले राप्रपाले गरिरहेको आन्दोलन राष्ट्र संस्था र पुनर्स्थापना हिन्दू राज्यसँगै देशमा सुशासन र विकासका लागि पनि भएको बताएका छन्। जुनसुकै व्यवस्था आए पनि 3 दशकदेखि सीमित नेताले देशमा नेतृत्व गरिरहेकाले नेतृत्व परिवर्तनको आवश्यकता रहेको उनको भनाइ छ। झापाको हल्दीबारीमा जेठ 24 गते पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष लिङ्गदेनले संविधानमा रहेका कतिपय कुरामा पार्टीको फरक मत रहे पनि कतिपय राम्रा रहेको उल्लेख गरेका थिए। राप्रपा सहितको समर्थनमा नवराज सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन आह्वान गरेको थियो, तर एक साता नपुग्दै उक्त आन्दोलन भाँडिएको थियो। काठमाडौँ केन्द्रित आन्दोलन छाडेर समिति जिल्ला केन्द्रित आन्दोलनमा लागेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले अर्थमन्त्री विष्णु पौडेलले ल्याएको आगामी आर्थिक वर्षको बजेटले तल्लो वर्गलाई छुन नसकेको बताएका छन्। आज राजधानीमा आयोजित संघीयताको दृष्टिमा आर्थिक वर्ष 2082-83 को बजेट शीर्षक कार्यक्रममा पूर्व अर्थमन्त्री पुनले बजेटले तल्लो तहका जनतालाई उपेक्षा गरेको बताएका छन्। बजेटले गरिब, मजदुर, किसान र सहकारी पीडितहरूलाई नछोएको भन्दै उनले आपत्ति पनि जनाए। अर्थतन्त्र चलायमान हुन नसक्नुको कारणमध्ये एक सहकारी र लघुवित्तमा देखिएको समस्याको नकारात्मक प्रभाव रहेको भए पनि अर्थमन्त्री पौडेल र सरकारको ध्यान त्यसतर्फ नगएको उनको भनाइ थियो। अर्थतन्त्र चलायमान हुन नसक्नुको कारण लघुवित्त र सहकारीको समस्या पनि हो। उनले भने त्यसमा अर्थमन्त्रीको ध्यान गएको देखिएन। फरक प्रसङ्गमा उनले पुनले आर्थिक वर्षको बजेटमा सहरी विकास मन्त्रालयलाई मागेको भन्दा पनि बढी रकम दिएकामा आशंका रहेको बताएका छन्। उक्त मन्त्रालयको सिलिङ 91 अर्ब रहेकामा 27 अर्ब बढाएर 1 खर्ब 18 अर्ब बजेट दिनुको कारण आफूहरूले खोज्ने उनले जिकिर गरेका छन्। 72 अर्बको सिलिङ भएको मन्त्रालयलाई 26 अर्ब बढी बजेट दिनुको कारण के हो? खल्तीका योजना हालेर भ्रष्टाचार गर्न खोजेको आशंका छ भन्दै उनले बताएका छन्। वरिष्ठ अधिवक्ता डाक्टर भीमार्जुन आचार्य सहित 6 जना कानून व्यवसायीहरूले दुर्गा प्रसाईलाई थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेका छन्। काठमाडौँको तिनकुनीमा चैत 15 गते भएको हिंसात्मक प्रदर्शनका जनकमान्डर प्रसाईलाई थुना बाहिर राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने डाक्टर आचार्य सहितका कानून व्यवसायीले माग गरेका हुन्। प्रसाईको तर्फबाट बहस गरेका आचार्य बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारी, टङ्क दुलाल लगायत 6 जनाले बहस गरेका छन्। तिनकुने घटनामा प्रसाईको हिंसात्मक गतिविधिमा प्रत्यक्ष संलग्नता नरहेको दावी उनका वकिलले इजलासमा गरेका छन्। प्रसाईलाई राज्य विरुद्धको कसुरसहित कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव, सङ्गठित अपराध र एकीकृत कसुरमा पनि सजाय गर्न माग गर्दै अदालतमा मुद्दा दायर भएको छ। एक साथ 39 जना प्रतिवादीलाई अदालतमा उपस्थित गराएकाले बकपत्र गराउनै हप्तौं लागेको थियो। बकपत्र सकिएपछि गत बुधबारदेखि जिल्ला न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा थुनचेक बहस भइरहेको छ। विशेष गरी दुर्गा प्रसाईलाई थुना बाहिर राख्ने इजलासमा भीमार्जुन आचार्य सहित 6 जना वकिलले माग गरेका छन्। भारतको मुम्बई स्थित ठाणे जिल्लाको मुब्रा रेलवे स्टेशन नजिकै गुडिरहेको ट्रेनबाट 10 जना यात्रु खसेका छन्। गुडिरहेको रेलबाट यात्रु खस्दा एकजनाको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। आज बिहान 9:20 बजेको समयमा कसरा एसएसएमटीको द्रुत लोकल ट्रेनबाट ती यात्रुहरू खसेको मध्ये रेलवेका सिपिआरओ स्वप्निल धनराज निलाले बताए। लोकल ट्रेनका गार्डलाई उद्धृत गर्दै उनले भने ठाणेको मुब्रा र दिवा बीचको लोकल ट्रेनमा यात्रा गरिरहेका यात्रुहरू दुर्घटनामा परेका हुन्। सबै घाइतेहरूलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। सिपिआरओ स्वप्निलका अनुसार मुम्ब्रा र दिवा रेलवे स्टेशनहरू बीचको डाउन फास्ट लाइनमा दुर्घटना भएको थियो। विशेष गरी मुम्बईमा गुडिरहेको रेलबाट 10 यात्रु खसेका छन्। गैरावासी नेपाली संघ एनआरएनले नेपाली नागरिकको सरह नागरिकता माग गरेको छ। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा भएको छलफलमा एनआरएनका प्रतिनिधिहरूले यस्तो माग गरेका हुन्। गैरावासी नेपालीहरूलाई अहिले गैरावासी नागरिकता प्रदान हुँदै आएको छ, तर अंशबण्डा लगायतमा गैरावासी नागरिकतालाई मान्यता नदिएको उनीहरूको गुनासो छ। छलफलका क्रममा गैरावासी नेपाली संघका संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतोले नेपाली नागरिक सरहको अधिकार हुने गरी नागरिकता प्रदान गर्नुपर्नेमा जोड दिएका छन्। गैरावासी नेपाली संघका पूर्व अध्यक्ष रविनाथ थापाले मालपोतले समेत नचिन्ने गैरावासी नागरिकताले समस्या उत्पन्न भएको बताइन्। समिति सभापति रामरी खतिवड़ाले गैरावासी नेपालीका लागि प्रदान गरिने नागरिकताका सम्बन्धमा सरकारले स्पष्ट धारणा ल्याउन आवश्यक रहेको बताए। सरकारले प्रस्ताव ल्याएको खण्डमा नागरिकता ऐन संशोधन विधेयकमा समावेश गरेर अगाडि बढ्न सकिने उनको प्रतिबद्धता छ।
60 किलो सुन तस्करी प्रकरणमा फरार रहेका 19 जना प्रतिवादीहरूलाई 35 दिनभित्र हाजिर हुन आउन काठमाडौँ जिल्ला अदालतले सूचना जारी गरेको छ। अदालतले 19 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको तर अहिलेसम्म पनि मुद्दाको सुनवाईमा नआएको भन्दै 35 दिनको सूचना जारी गरेको हो। अवैध सुन भन्सार, चोरी पैठारी, सङ्गठित अपराध, नागरिकता ऐन, राहदानी ऐन, नेपाल राष्ट्र बैंक ऐन, भुक्तानी तथा फर्छ्यौट ऐन, नागरिकता कृत्य तथा हातहतियार खरखजना सम्बन्धी कसुरमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 2080 भदौ 31 गते 29 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। तर कतिपय व्यक्तिहरूको ठेगाना समेत नखुलेको भन्दै सुरुमा प्रतिवादी बनाइएको थिएन। सीआईबीले दोस्रो चरणको अनुसन्धानमा 46 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालतमा 2081 असार 18 गते मुद्दा दायर गरेको थियो। त्यति बेलामा जम्मा 20 जना पक्राउ परेका थिए, 26 जना फरार थिए। यसबीचमा अहिले 19 जना भने बेपत्ता भएपछि गोरखापत्र दैनिकमा सूचना प्रकाशित गरिएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। विशेष गरी 60 किलो सुन तस्करी प्रकरणमा जीवन चलाउने सहित 19 जनालाई हाजिर हुन अदालतले सूचना जारी गरेको छ। त्रिभुवन राजपथको नागढुङ्गा नौबिसे सडक स्तरोन्नतिको काम भइरहेको छ। वर्षाअघि नै सडक स्तरोन्नति सक्न दिउँसोको समयमा पनि यातायात बन्द गरेर काम भइरहेको छ। यसअघि जेठ 6 गतेदेखि 25 गतेसम्मका लागि दिउँसोको समयमा यातायात बन्द गरिएको थियो। त्योभन्दा अगाडि रातिको समयमा मात्रै यातायात बन्द गरेर स्तरोन्नतिको काम हुँदै आएको थियो। तर स्तरोन्नतिको काम अझै पनि बाँकी रहेकाले थप 5 दिन सडक बन्द गरिने विभागले जनाएको छ। विभागले सूचना जारी गरेर शुक्रबारसम्म सडक बन्द हुने जनाएको छ। दिउँसोको समयमा उक्त सडक खण्ड बन्द हुने भएकाले साना सवारी साधनलाई वैकल्पिक बाटो प्रयोग गर्न आग्रह गरिएको छ। सीतापाइला, रामकोट, धार्के सडक र समाखुसी टोखा छहरे त्रिशुली विदुर गल्छी सडक वैकल्पिक रुट प्रयोग गर्न भनिएको छ। प्रतिनिधि सभाका सभामुख दिवराज घिमिरेले आजदेखि संसद बैठक सञ्चालन हुने बताएका छन्। गणतन्त्र दिवसका अवसरमा राससद्वारा आयोजित पर्वतीय पर्यटन हाम्रो शान हाम्रो पहिचान तस्बिर प्रदर्शनीको अवलोकनपछि उनले प्रतिनिधि सभामा केही दिनदेखि अवरुद्ध भएको बैठक आज 2 बजेदेखि सञ्चालनमा आउने पनि बताए। सदन अवरुद्ध हुनुपर्ने नै होइन, तर भयो। प्रतिनिधि सभा बैठक आज 2 बजेदेखि सञ्चालन हुनेछ। सभामुख घिमिरेले भने, सामान्यतया 11 बजे 1 बजे राखिने बैठक सञ्चालन गर्नका लागि 2 बजे राखिएको हो। मलाई आशा छ 2 बजेदेखि संसद अवरुद्ध हुन्छ। उनले बजेटको महत्त्वपूर्ण कार्यसूचीमा छलफल गर्न लागेको अवस्थामा बैठक अवरुद्ध हुने, अब छलफलमा भाग सांसद संख्या घटाउनु पर्ने, विधि पुर्याएर छलफल गर्नुपर्ने उल्लेख गर्दै भने, नोक्सानी हुने त भइसक्यो, अबको कार्यसूची त्यही अनुसार बनाएर जानुपर्छ, विधि अनुसार बजेटमाथिको छलफल सक्नुपर्छ भन्दै उनले बताए। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी पार्टी माओवादी केन्द्रले भिजिट भिसा प्रकरणको निष्पक्ष छानबिनका लागि मार्ग प्रशस्त गर्न गृहमन्त्री रमेश लेखकलाई सुझाव दिएको छ। राष्ट्रिय सभाको आजको बैठकको आकस्मिक समयमा माओवादीका केन्द्रका सांसद सुरेश आले मगरले गृहमन्त्री पदमा बहाल रहन्जेल मातहतको निकायले निष्पक्ष छानबिन गर्न नसक्ने जिकिर गरे। गृहमन्त्रीले बदमासी गर्नुभएको छैन भन्ने हाम्रो पनि विश्वास हो, तर व्यवहार र तथ्यले त्यसको पुष्टि गर्दैन। गृहमन्त्रीले आफू नैतिकवान र इमान्दार रहेको प्रमाणित गर्न पनि मार्ग प्रशस्त गर्नुपर्छ, छानबिनका लागि तयार हुनुपर्छ, सांसद आले मगरले भने। उनले विगतमा पनि विभिन्न प्रकरणका मुछिएका कर्मचारीलाई विमानस्थल अध्यागमन जस्तो महत्त्वपूर्ण जिम्मेवारी किन दियो भनी प्रश्न पनि गरेका छन्। नेकपा माओवादी केन्द्रको सहायक संगठन यङ कम्युनिस्ट लिग नेपाल वाइसिएलले 74 जना जम्बो पदाधिकारी टिम बनायो। पार्टीको निर्देशन अनुसार सर्वसम्मत नेतृत्व चयन गर्न सबैलाई भाग पुर्याउनको लागि वाइसिएल पारित गरेका विधानको सीमा नागेर पदाधिकारीको संख्या ठूलो बनायो। लामो रस्साकसीपछि पुष्प ओलीको नाममा सहमति जुटाएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि सबैलाई मिलाएर जाँदा सोचेभन्दा पदाधिकारीको संख्या धेरै हुन गएको स्वीकारेका छन्। तर वाइसिएलले पदाधिकारीको संख्या ठूलो बनाउँदा एमालेका महासचिव शङ्कर पोखरेलले भने चिन्ता व्यक्त गरेका छन्। उनले फेसबुकमा लेखेका छन्, वाइसिएलले 75 जना पदाधिकारी नै बनाएछ। संगठनात्मक अराजकताले सामाजिक अराजकता फैलाएको प्रति ध्यान दिन नसक्नु दुखद पक्ष हो भन्दै उनले बताए। अमेरिकामा आजदेखि 12 देशका नागरिकहरूलाई यात्रामा पूर्ण प्रतिबन्ध लागू हुँदैछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जुन 4 मा जारी गरेको आदेश आज जुन 9 देखि कार्यान्वयनमा आउन लागेको हो। यसअघि घोषणा गरिएको 12 देशबाहेक थप 7 देशका नागरिकहरूमाथि आंशिक यात्रा प्रतिबन्ध पनि लागू हुनेछ। यो रोक आप्रवासन र गैर आप्रवासन नन इमिग्रेसन दुवै प्रकारका भिसामा लागू हुनेछ। राष्ट्रपति डोनाल्ड ट्रम्पले घोषणा गरेको नयाँ यात्रा प्रतिबन्ध अन्तर्गत अफगानिस्तान, म्यानमार, बर्मा, चाड, कंगो गणराज्य, Equatorial Guinea, Eritrea, Haiti, Iran, Libya, Somalia, Sudan र यमन रहेका छन्। त्यस्तै आंशिक प्रतिबन्ध लागेका देशहरूमा Burundi, Cuba, Laos, Sierra Leone, Togo, Turkmenistan र भेनेजुएला रहेका छन्। ट्रम्पले अमेरिकी नागरिकहरूको सुरक्षा र जीवनको रक्षा गर्नुपर्ने आवश्यकता औँल्याउँदै यो निर्णय गर्नुपरेको बताएका थिए। अमेरिका यस्तो विदेशबाट सुरक्षित रहनुपर्छ। यो आतंकवादी आक्रमण गर्न, राष्ट्रिय सुरक्षामा क्षति पुर्याउन, घृणा फैलाउन वा आप्रवासन कानुनको दुरुपयोग गर्न खोज्छन् भन्दै उनले भनेका छन्।
पोखरा महानगरपालिका वडा नम्बर 15 वन विज्ञान अध्ययन संस्थान नजिकै एक युवाको शव भेटिएको छ। बीच सडकमा रगतसहित युवकको शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा रगतसहित अनुहार र शरीरमा चोट लागेको शव भेटिएको हो। घटनास्थलमा शवसहित हतौडा समेत भेटिएको र प्रहार गरिएका चोटहरू शरीरमा रहेकाले हत्या भएको पुष्टि हुने जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता डीएसपी हरिबहादुर बस्नेतले जानकारी दिए। बीच सडकमा उत्तानो परेको शव हेर्दा हतौडा प्रहार गरेर हत्या भएको देखिन्छ। घटनास्थलमा हतौडा भेटिएको छ, तर उसको पहिचान खुल्ने पनि कागजात भेटिएको छैन। डीएसपी बस्नेतले भने, बिहानै तालिम प्राप्त कुकुर मार्फत पनि अनुसन्धान थालेका छौं, तर अहिलेसम्म घटना रहस्यमय देखिएको छ। साथबाट परिचय खुल्ने कुनै पनि कागजात नभेटिँदा कुनै पनि स्थानीयले नचिन्दा र देखिराखेको व्यक्ति समेत नपरेको हुँदा अनुसन्धानमा कठिनाई भइरहेको प्रहरीको भनाइ छ। बिहान 5 बजे प्रहरीले सडकमा मानिस मरेको अवस्थामा भेटेको सूचना पुगेको थियो। 1:30-2 बजेसम्म मानिसहरू हिँड्दा नदेखिएको र बिहान 5 बजेतिर भेटिएको सूचनापछि प्रहरीले पुगेर हेर्दा घटना 4 वा 4:30 बजेतिर भएको हुन सक्ने अनुमान गरिएको छ। राति नै हत्या भएको हुन सक्ने स्थानीयहरूको भनाइ छ। शवको पोस्टमार्टमपछि थप अनुसन्धानका लागि सहयोग पुग्ने प्रहरीले बताएको छ। भारतमा कोरोना भाइरस संक्रमितहरूको संख्या तीव्र गतिमा बढिरहेको छ। शनिबार मात्रै 378 नयाँ संक्रमित फेला परेसँगै देशभर सक्रिय संक्रमितको संख्या 6133 पुगेको छ। तीमध्ये सबैभन्दा धेरै 1950 केसहरू केरलामा छन्। स्वास्थ्य विभागका अनुसार पछिल्लो 9 दिनमा 3423 नयाँ संक्रमित थपिएका छन् भने 58 जनाको मृत्यु भएको छ। मे 30 सम्म सक्रिय केस 2710 मात्र थियो भने मृत्यु हुनेको संख्या 7 रहेको थियो। हाल दैनिक औसतमा करिब 400 नयाँ संक्रमित रिपोर्टहरू आइरहेका छन् र प्रत्येक दिन 5-6 जनाको मृत्यु भइरहेको छ। शनिबार मात्रै केरलामा 3, कर्नाटकमा 2 र तमिलनाडुमा 1 जनाको मृत्यु भएको पुष्टि गरिएको छ। यद्यपि भारतमा कोरोना संक्रमितको संख्या 6000 नागेको छ र 58 जनाको मृत्यु भएको छ। प्रतिनिधि सभा सदस्य एवं नेकपा एमालेका सचिव योगेश भट्टराईले स्थानीय तह प्रदेशलाई बढीभन्दा बढी साधन स्रोत दिएर संघीयतालाई प्रभावकारिता बनाउनु पर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित संघीयतामा बजेट सम्बन्धी कार्यक्रममा बोल्दै उनले अहिले पनि केन्द्रीकृत मानसिकता हावी भइरहेको र त्यसलाई संघीयता प्रभावकारी रूपमा कार्यान्वयन गरेर हटाउँदै जानुपर्ने बताएका छन्। स्थानीय तह प्रदेशलाई साधन स्रोत सम्पन्न गरेर बजेट कार्यान्वयन गर्ने क्षमता बलियो बनाउनु पर्नेमा उनले जोड दिए। स्थानीय तह घटाएर वडा बढाउने विषयमा छलफल भइरहेको समेत बताउँदै संघीयतालाई प्रभावकारी बनाइँदै लगिने उनको भनाइ छ। हाल देशको पश्चिम र मध्य भूभागमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशका अधिकांश भूभागमा मनसुनी वायुको प्रभाव रहेको छ। यस वर्षको मनसुन मिति 2082 2/15 गते बिहिबार रातिबाट नेपालको पूर्वबाट प्रवेश गरी कोशी प्रदेशका अधिकांश भूभागमा विस्तार भएको हो। मौसम पूर्वानुमान महाशाखाका अनुसार गण्डकी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। कोशी प्रदेश र लुम्बिनी प्रदेशका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। कोशी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली रहनेछ। कोशी प्रदेशका थोरै स्थानहरू तथा बाँकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। यसकारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा सोको असरबाट बच्न आवश्यक तयारी गर्न हुन तथा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। मुगलिन पोखरा सडक विस्तार अन्तर्गत पश्चिम खण्डमा 53% काम भएको छ। तनहुँको जामुनेदेखि पोखराको सेती पुलसम्मको खण्डमा हालसम्म आधा काम सकिएको मुगलिन पोखरा सडक योजना पश्चिम खण्डले जनाएको छ। योजना प्रमुख कृष्णबहादुर कुँवरले 24 किलोमिटर खण्डमा दुईतर्फी र 12.8 किलोमिटर खण्डमा एकतर्फी कालो पत्र सकिएको जानकारी दिए। पश्चिम खण्डतर्फ 3 किलोमिटर एकतर्फी बाँकी कालो पत्र गर्न बाँकी रहेको र जेठ अन्तिमसम्ममा एकतर्फी कालो पत्र सक्ने लक्ष्य रहेको उनले जानकारी दिएका छन्। विशेष गरी पोखरा मुगलिन सडक विस्तारमा पश्चिम खण्डमा 53% काम सकिएको छ। आज चाँदीको भाव उच्च मूल्यमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिन चाँदीको भाव प्रति तोला 2150 रुपियाँ तोकेको छ भने यो मूल्य हालसम्मकै उच्च हो। अघिल्लो दिनको तुलनामा चाँदी प्रति तोला 5 रुपैयाँले बढेको हो। त्यस्तै आज सुनको भाव तोलामा 100 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1,90,700 रुपियाँमा कारोबार रहेको आज 1,90,600 रुपैयाँमा कायम भएको महासंघले जनाएको छ।
भूतपूर्व गोर्खा सैनिकहरूले गोर्खा सैनिक र उनीहरूका सन्ततिलाई वंशजको नागरिकता दिन माग गरेका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनीहरूले गोर्खा सैनिकहरूको नेपाली नागरिकताको निरन्तरता र उनीहरूको सन्ततिलाई वंशजको आधारमा नागरिकता दिनुपर्ने माग गरेका हुन्। देशले सम्झौता गरेर पठाएका नागरिकहरूलाई राज्यविहीनताको अवस्था आउन नदिन उनीहरूको माग छ। बैठकमा बोल्दै ब्रिटिस गोर्खा सत्याग्रह सङ्घर्ष समितिका प्रमुख संयोजक कृष्णबहादुर राईले आफूले अर्को नागरिकता खोजेको नभई भएकै नागरिकताको निरन्तरता चाहेको पनि बताएका छन्। असार महिनामा विभिन्न चारवटा हाइड्रोपावर कम्पनीको स्थानीय तथा संस्थापक सेयरको लक इन अवधि सकिने भएको छ। लक इन अवधि सकेको भोलिपल्टबाट यी सेयर साधारण सरह यी मूल्यमा कारोबार आउँछन्, जसले गर्दा सेयर संख्या बढ्न गई मूल्य घट्ने जोखिम हुने भएकाले कम्पनीले एक महिनामा पहिले नै सार्वजनिक सूचना मार्फत जानकारी दिँदै आएका छन्। बिन्दबासिनी हाइड्रोपावर, दोर्दी खोला जलविद्युत कम्पनी, हिमालयन हाइड्रोपावर र अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनीको असार महिनामा लक इन अवधि सकिन लागेको हो। कास्कीको बेगनास तालमा पौडी खेल्ने क्रममा बेपत्ता भएका पुरुषको शव फेला परेको छ। आज 10 बजेतिर सशस्त्र प्रहरी बलको गोताखोरले 35 फिट गहिराईबाट शव निकालेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। आज साँझ पोखरा महानगरपालिका 31 माझकुना स्थित बेगनास तालमा पौडी खेल्न पुगेका गोर्खा सहित लखन गाउँपालिका 3 मनोकामना बस्ने 43 वर्षीय राजेश श्रेष्ठ बेपत्ता भएका थिए। अमेरिकी अधिकारीहरूले रुसले युक्रेनमाथि केही दिनमै भीषण आक्रमण गर्ने बताएका छन्। शुक्रबार रुसले युक्रेनमाथि 40वटा मिसाइल र 400 भन्दा बढी ड्रोनहरू प्रयोग गरी हमला गरेको थियो। रुसले उक्त हमलालाई युक्रेनले गत आइतबार रुसी हवाई अड्डाहरूमा गरेको ड्रोन हमलाको जवाब भनेको थियो। युक्रेनले त्यस दिन रुसमा गरेको आक्रमण युद्ध सुरु भएको 3 वर्ष यताकै ठूलो र साहसिक हमला दावी गरिएको छ। त्यतिबेला उसले 117वटा मानवरहित ड्रोनहरू रुसका विभिन्न हवाई अड्डाहरूमा खसालेको थियो। यद्यपि त्यसकै बदलामा रुसले युक्रेनमाथि केही दिनमै भीषण आक्रमण गर्ने अमेरिकी सूचना आएको छ। महेन्द्र राई यादवको नेतृत्वको नेपाल समाजवादी पार्टी नेसपाले अदालतको मानहानि हुने गरी कुनै पनि पत्राचार र कारबाही नगर्न निर्वाचन आयोगलाई जानकारी गराएको छ। नेसपा नयाँ शक्तिको लेटरहेड चिन्ह दुरुपयोग नगर्न आयोगले नेसपालाई सचेत गराएको थियो। नेसपाले 2078 वैशाख 15 गते आयोगमा दल दर्ता भएको र सोही आधारमा आयोगले साउन 12 गते नाम परिवर्तन गरी नेपाल समाजवादी पार्टी दर्ता भएको स्पष्ट पारेको छ। आयोगमा दल दर्ता हुँदा नयाँ शक्ति नभएको हुँदा कारबाही अगाडि नबढाउन नेसपाले जानकारी गराएको हो। ललितपुर महानगरपालिकाले आजबाट महानगरभित्रका घरहरूमा निर्माण गरिएका अनधिकृत संरचना हटाउन थालेको छ। विशेष गरी मूल सडकको छेउछाउमा निर्माण गरिएको घरहरूमा हालिएको अनधिकृत पाली लगायतका संरचना हटाउने नगर प्रहरी प्रमुख सीताराम हाच्छेथुले बताए। यस्ता संरचना हटाउने कार्य अबदेखि निरन्तर हुने समेत उनले बताएका छन्। आज शङ्खमूल क्षेत्रमा यस्ता संरचना हटाइएको छ भने मंगलबारबाट मंगलबजार, पुलचोक लगायतका क्षेत्रमा काम थालिने उनले बताए। इजाजत प्राप्त संस्था मेनपावर नवीकरण गर्दा गुगल लोकेसन अनिवार्य रूपमा पेश गर्नुपर्ने भएको छ। वैदेशिक रोजगार विभागले मेनपावरहरूको नवीकरणका लागि संस्था रहेको डिजिटल ठेगाना खुल्ने गरी गुगल प्लस कोड अनिवार्य गरेको हो। गुगल प्लस कोड उपलब्ध गराउनु पर्ने र संस्थाको वेबसाइटमा समेत अनिवार्य रूपमा राख्नुपर्ने प्रावधान गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा राष्ट्रिय सुरक्षा गार्डको असाधारण तैनातपछि आइतबार लस एन्जलसमा हजारौं प्रदर्शनकारीहरू सडकमा उत्रिएका छन्। प्रदर्शनकारीहरूले प्रमुख राजमार्ग फ्रीवे समेत अवरुद्ध गरेका छन्। उनीहरूले स्वचालित गाडीहरूमा आगो लगाउँदा सुरक्षाकर्मीहरूले अश्रुग्यास र रबरको गोली प्रहार गरेका थिए। भिड नियन्त्रण गर्न विस्फोटक प्रयोग गरेपछि साँझतिर धेरैजसो प्रदर्शनकारी तितरबितर भएका थिए। तर केही प्रदर्शनकारीहरूले सडकमा बनाइएको अवरोध पछाडि बसेर प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। कंक्रिटका टुक्रा र आतसबाजी प्रहार गरिरहे क्यालिफोर्निया हाइवे गस्तीका अधिकृतहरूमाथि समेत आक्रमण भएपछि उनीहरू ओभरपासको तल भागमा समेत ओत लाग्न बाध्य भएका थिए। 40 लाख जनसङ्ख्या भएको लस एन्जलसमा आइतबारको प्रदर्शन सहरको केन्द्र भागमा केन्द्रित थियो भने ट्रम्पको आप्रवासन नीति विरुद्ध 3 दिनदेखि भइरहेको विरोधको यो सबैभन्दा कडा प्रदर्शन भएको दिन थियो। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।